नमस्ते साथीहरू, आजको भिडियोमा हामी लोक सेवा आयोगद्वारा आर्थिक वर्ष 2083/84 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका प्रस्तुत गरेको छ, त्यसको विषयमा सरसर्ती अध्ययन गर्न गइरहेका छौँ। पहिलोमा भनेको छ सङ्घीय निजामती सेवा, सङ्घीय स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाको पदहरूको लागि चाहिँ यहाँ अब सेड्युल यसरी दिएको छ। पहिलो भनेको चाहिँ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदपूर्तिको किसिम भनेको सबै बढुवा हुन्छ र प्रतिशत निर्धारण माघ बमोजिम हुन्छ। अन्य कुराहरू अब बढुवा हुने भएकाले यसको कुराहरू सञ्चालन, परीक्षा सञ्चालन, विज्ञापन प्रकाशनदेखि लिएर अन्य अन्तर्वार्ता सिफारिसहरू हुने छैन। त्यसरी राजपत्राङ्कित प्रथम श्रेणी अप्राविधिक र प्राविधिक तथा अधिकृत प्रथम भनेको यो चाहिँ सहसचिव लेभलको खुल्ला र आन्तरिक प्रतिस्पर्धा छ अनि बढुवा छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि यसमा पनि अनि स्वास्थ्य सेवाको 11औं तहको पनि त्यही अनुसार छ, खुल्ला आन्तरिक प्रतिस्पर्धा अनि बढुवाको लागि चाहिँ प्रतिशत निर्धारण गर्ने साउन भदौमा अनि विज्ञापन सूचना प्रकाशन गर्ने भदौको अन्तिम बुधबार, यो दुईटै सहसचिव लेभलको। अनि परीक्षा सञ्चालन गर्ने खुल्ला र आन्तरिक प्रतिस्पर्धामा कार्तिक मङ्सिर अनि लिखित परीक्षा नतिजा आउने मङ्सिर पुस अनि अन्तर्वार्ता र सिफारिस हुने माघ र फागुन भनेर यहाँ उल्लेख गरेको छ। यसरी स्वास्थ्य सेवाको 11औं तह र राजपत्राङ्कित प्रथम श्रेणी यो भनेको सहसचिव लेभलको चाहिँ यसरी हुन्छ। विज्ञापन चाहिँ भदौको अन्तिम बुधबार आउँछ। अब त्यसै गरी उपसचिव अथवा स्वास्थ्य सेवाको 9औं तहको कुरा गर्दाखेरि यसको पनि सेम छ। अब बढुवामा एक्जाम हुने कुरा भएन। खुला र आन्तरिक प्रतिस्पर्धाको यो चाहिँ प्रतिशत निर्धारण भदौ असोजमा हुन्छ अनि विज्ञापन खुल्ने असोजको अन्तिम बुधबार, रिटर्न एक्जाम हुने तपाईँको मङ्सिर पुसमा हुन्छ, त्यसको रिजल्ट आउने माघ फागुनमा हुन्छ र अन्तर्वार्ता तथा सिफारिस फागुन चैतमा हुन्छ। यसरी कुरा यसरी उल्लेख गरेको छ। अब त्यसै गरी राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीयको भनेको छ। र अनि यसमा चाहिँ के छ भन्दाखेरि प्रथम र द्वितीय चरण हुन्छ त अफिसर लेभलको त हो। त्यही कारण चाहिँ खुल्ला कुरा गर्दाखेरि चाहिँ असोज कार्तिकमा चाहिँ प्रतिशत दर निर्धारण हुन्छ अनि कार्तिक अन्तिम बुधबार चाहिँ तपाईँको विज्ञापन खुल्छ। त्यसै गरी पुसमा चाहिँ तपाईँको प्रथम चरण पुसमा हुन्छ अनि त्यसै प्रथम चरणको रिजल्ट पुसमै आइहाल्छ। त्यसै द्वितीय चरणको एक्जाम चाहिँ तपाईँको माघ फागुनमा हुन्छ, चैत वैशाखमा रिजल्ट आउँछ, वैशाख जेठमा पोस्टिङ हुन्छ, सिफारिस हुन्छ भन्ने छ। अनि आन्तरिक प्रतिस्पर्धाको कुरा गर्दाखेरि चाहिँ तपाईँको माघ फागुनमा चाहिँ यो रिटर्न हुन्छ, त्यसपछि चैत वैशाखमा रिटर्नको एक्जाम आउँछ, वैशाख जेठमा तपाईँको सिफारिस हुन्छ। अनि यो कुराहरू चाहिँ प्राविधिकमा पनि सेम छ है। पहिला पहिला चाहिँ अप्राविधिक र प्राविधिकको फरक हुन्थ्यो। प्राविधिकको अन्तिम कार्तिकको अन्तिम बुधबार अनि अप्राविधिकको मङ्सिरको अन्तिम बुधबार हुन्थ्यो। यसपालिदेखि चाहिँ सबै एउटै सेड्युलमा हुने भनेर यहाँ उल्लेख गरेको छ। अनि स्वास्थ्य सेवाको 8औं तहको पनि त्यही हुन्छ। त्यसरी स्वास्थ्य सेवाको 7औं तहको पनि त्यही खुल्ला र यो गर्दाखेरि सेड्युल एउटै हुन्छ, तपाईँहरूले तालिकामा हेर्न सक्नुहुन्छ। अनि अब सुब्बा सरको कुरा गर्दाखेरि चाहिँ राजपत्र अनाङ्कित प्रथम श्रेणी भन्छ, अप्राविधिक तथा सहायक प्रथम भन्छ। अब अनि अर्को यो भनेको यो अप्राविधिक भयो, अब प्राविधिकको पनि त्यही हुन्छ। यसको चाहिँ प्रथम चरणको चाहिँ माघमा हुन्छ, रिजल्ट माघ फागुनमा आइहाल्छ। अनि द्वितीय पेपर सेकेन्ड पेपरको चाहिँ तपाईँको द्वितीय चरण भनेको पेपर भन्दा पनि चरण हो, चरणको कुरा गर्दाखेरि चाहिँ द्वितीय तृतीय हुन्छ। अब यसको फागुन चैतमा एक्जाम हुन्छ, त्यसपछि वैशाख जेठमा रिजल्ट आउँछ अनि जेठ असारमा तपाईँको सिफारिस हुन्छ। यो कुराहरू सबै एउटै भइहाले। तर एउटा के फरक छ भन्दाखेरि यो स्वास्थ्यको चाहिँ माघ फागुनमा तपाईँको एउटा यो ऊ हुन्छ, रिजल्ट एक्जाम हुन्छ, त्यसपछि अनि चैत वैशाखमा रिजल्ट आउँछ अनि वैशाख जेठमा तपाईँको पोस्टिङको लागि सिफारिस हुन्छ। अनि खरिदार तहको कुरा गर्दाखेरि चाहिँ तपाईँको प्रथम चरणको फागुनमा हुन्छ हैन, त्यसै गरी द्वितीय चरणको चाहिँ चैतमा हुन्छ अनि एक्जाम चैतमा, रिजल्ट जेठमा अनि पोस्टिङ सिफारिस असारमा हुन्छ भनेर यहाँ उल्लेख गरेको छ। यी कुराहरू तपाईँहरूले भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। अब त्यसरी स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ तपाईँको राजपत्राङ्कित प्रथम श्रेणी है, यो चाहिँ सङ्घीय स्वास्थ्य सेवा, सङ्घीय संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाको पदको लागि भनेको छ। निजामतीको पनि यसरी यो ग्राफमा यसरी देखाइएको छ। तपाईँहरूले भिडियो पज गरेर यसमा हेर्न सक्नुहुन्छ। यहाँ उल्लेख गरेका छन्। अब यो ब्लू कलरमा चाहिँ तपाईँको विज्ञापन भनेको छ, विज्ञापन गर्ने। त्यसै गरी अब लिखित परीक्षा येल्लोमा, त्यसपछि लिखितको नतिजा यो अलिकति के भन्छ ओरेन्ज कलरमा, अनि अर्को ग्रिनमा चाहिँ अन्तर्वार्ता र सिफारिस यसरी उल्लेख गरिएको छ। त्यो अघिकै तालिकालाई चाहिँ यसरी यो चार्टमा प्रयोग गर्दाखेरि यस्तो देखिएको हो।
तपाईहरुले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। अब त्यसै गरी अब अरू कुराहरू रहेका छन्। तपाईको सुरक्षा निकायको लागि कुरा गर्दाखेरि चाहिँ नेपाली सेनाको कुरा गरौँ। नेपाली सेनाको अधिकृत क्याडेटमा खुल्लाबाट हुन्छ। अब यसको खुल्लाको चाहिँ सहमति प्रदान साउनमा हुन्छ। विज्ञापन तथा सूचना प्रकाशन साउनको अन्तिम शुक्रबार। त्यसरी लिखित परीक्षा सञ्चालन पुस माघमा हुन्छ। लिखित परीक्षाको नतिजा प्रकाशन चैत वैशाखमा हुन्छ अनि इन्टरभ्यू त उनीहरू आफैले गरिहाल्छन्। यही अनुसार गरेको छ। तपाईँले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। नेपाली प्रहरीको लागि प्रहरी निरीक्षकको लागि अब अलिकति धेरै नै खुल्ने भनेको चाहिँ प्रहरी निरीक्षकको लागि हुन्छ। जस्तै कार्तिक यो खुल्लाबाट गर्दाखेरि चाहिँ सहमति प्रदान कार्तिक मङ्सिरमा हुन्छ अनि विज्ञापन प्रकाशन सूचना प्रकाशन मङ्सिरको अन्तिम शुक्रबार, त्यसपछि लिखित परीक्षा सञ्चालन माघ फागुन, रिजल्ट तपाईँको वैशाख जेठमा आउँछ। अब यसको इन्टरभ्यू चाहिँ यिनीहरू सम्बन्धित निकायले नै गर्छन्, लोकसेवाले चाहिँ एक्जाम मात्रै लेखिदिने काम गर्छ। अनि त्यसरी प्रहरी सहायक निरीक्षक भने चाहिँ यो चाहिँ असहीको लागि साउन भदौमा सहमति प्रदान हुन्छ। त्यसपछि विज्ञापन खुल्ने भनेको भदौमा, अनि त्यसपछि लिखित परीक्षा मङ्सिरमा, त्यसै यसको रिजल्ट फागुन चैतमा आउँछ। अनि जनपदको लागि पनि त्यही छ, कार्तिक मङ्सिरमा सहमति, मङ्सिरमा विज्ञापन खुल्ने, लिखितको रिजल्ट आउँछ माघ फागुनमा, त्यसपछि जेठ असारमा तपाईँको यो लिखितको अन्तिम नतिजा हुन्छ। परीक्षा सञ्चालन चाहिँ तपाईँको माघ फागुनमा हुने है। सूचना प्रकाशन हुन्छ मङ्सिरमा। यसरी चाहिँ सशस्त्र प्रहरीको पनि त्यही छ है। सशस्त्र प्रहरी निरीक्षकको साधारण समूह, कानुन उपसमूह अनि लेखा उपसमूहको लागि सहमति मङ्सिरमा, विज्ञापन खुल्ने पुसको पहिलो शुक्रबार, एक्जाम हुने माघ फागुनमा, रिजल्ट आउने वैशाख जेठमा। यहाँ यसरी खुलेको छ। राष्ट्रिय अनुसन्धान विभागको पनि अलिकति महत्त्वपूर्ण हुन्छ। अधिकृत अनुसन्धान अधिकृतमा चाहिँ तपाईँको सहमति माघमा हुन्छ। त्यसपछि माघको अन्तिम शुक्रबार विज्ञापन खुल्छ, चैत वैशाखमा एक्जाम हुन्छ, जेठ असारमा रिजल्ट आउँछ। अनि सहायक सूचक भन्ने छ, यसको सहमति भदौमा, भदौ असोजमा विज्ञापन, कार्तिक मङ्सिरमा एक्जाम, पुस माघमा यो अन्तिम रिजल्ट आउँछ। यो सुरक्षा निकायको भयो। अब अरू अरू सङ्गठित संस्थाहरूको विषयमा कुरा गर्दाखेरि चाहिँ अब यो पनि एकदम इम्पोर्टेन्ट छ। सङ्गठित संस्थाको चाहिँ अलिकति म तपाईँहरूलाई समय नै दिएर भन्छु। यसमा चाहिँ सहायक स्तर प्रथम श्रेणी वा यो सोसर अथवा पाँचौँ तहको लागि चाहिँ एकीकृत पूर्व योग्यता परीक्षा। अब यसमा पूर्व योग्यता परीक्षा हुन्छ हैन, यो सुब्बा सहरको लागि पाँचौँ तह भनौँ न, त्यसको लागि चाहिँ विज्ञापन प्रकाशन गर्ने चाहिँ साउन महिनाको पहिलो बुधबार, लिखित असोज महिनाको पहिलो बुधबार के अरे शनिबार, त्यसो रिजल्ट आउने चाहिँ तपाईँको असोज कार्तिकमा हुन्छ। यो चाहिँ पाँचौँ तहको। अनि चौथो तहको लागि चाहिँ पूर्व योग्यता परीक्षा, यो चाहिँ यो पूर्व वर्षदेखि सुरु भएको, यसको नै विज्ञापन खुल्ने तपाईँको साउनको पहिलो बुधबार, त्यसपछि लिखित परीक्षा हुने यो चौथो तहको चाहिँ असोज महिनाको आइतबार, पहिलो आइतबार हुन्छ र असोज कार्तिकमा रिजल्ट हुन्छ। यो पूर्व योग्यता परीक्षा भयो। अब त्यसरी नेपाल नागरिक उड्डयन प्रतिष्ठान, त्यसपछि तपाईँको भेरी अस्पताल विकास समिति, त्यसै गरी अरू भनेको चाहिँ तपाईँको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, सिंहदरबार वैद्यखाना विकास समिति, हेटौँडा सिमेन्ट उद्योग, सांस्कृतिक संस्थान, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोप केन्द्र, अनि नेपाल स्वास्थ्य अनुसन्धान परिषद, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ सहमति साउनमा, विज्ञापन साउन भदौमा, लिखित परीक्षा असोज कार्तिकमा अनि रिजल्ट आउने मङ्सिर पुसमा हुन्छ। त्यसै गरी अरू छन्, यहाँ तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल विकास समिति, निजामती कर्मचारी अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, नेपाल औषधि लिमिटेड, नेपाल मेडिकल काउन्सिल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ सहमति भदौमा, सूचना प्रकाशन भदौ असोजमा, एक्जाम कार्तिक मङ्सिरमा, पुस माघमा रिजल्ट। यसो सम्झिनुहोस्। गुठी संस्थान, नेपाल राष्ट्र ब्याङ्क, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम भन्छ यसलाई, अनि राष्ट्रिय ट्रमा सेन्टर, कृषि अनुसन्धान परिषद नार्क, नेपाल प्रशासनिक प्रशिक्षण नाक्स, आदिवासी जनजाति राष्ट्रिय उत्थान राष्ट्रिय प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सहमति असोजमा अनि विज्ञापन असोज कार्तिकमा, त्यसपछि त्यसको एक्जाम मङ्सिर पुसमा, रिजल्ट माघ फागुनमा हुन्छ। त्यसरी नेपाल विद्युत प्राधिकरण एकदम यो पनि धेरै चल्ने हो। अनि नेपाल विद्युत नियमन आयोग, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, विद्युत उत्पादन कम्पनी, नेपाल उपत्यका काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, नेपाल खानेपानी संस्थान, अनि hydro electricity investment and development company limited, अनि त्यसपछि तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, विश्वविद्यालय अनुदान आयोग, साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, साझा प्रकाशन, साझा यातायातको कार्तिकमा सहमति, विज्ञापनको सूचना आउने कार्तिक मङ्सिर, एक्जाम पुस माघ, फागुन चैतमा रिजल्ट। त्यसै गरी कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा संरक्षण कोष, सामाजिक सुरक्षा कोष, नेपाल रेलवे कम्पनी, नेपाल इन्जिनियरिङ परिषद, त्यसपछि जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, नेपाल धितोपत्र board, CDS and clearing limited, Nepal stock exchange, Nepal charter accountant संस्था, नागरिक स्टक डिलर, राष्ट्रिय न्यायिक प्रतिष्ठान, पशुपति क्षेत्र विकास कोष, मङ्सिरमा सहमति, मङ्सिर पुसमा विज्ञापन खुल्ने, माघ फागुनमा एक्जाम हुने, चैत वैशाखमा रिजल्ट आउने। अनि यसरी यहाँ तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, दुग्ध विकास संस्थान, नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल आयल निगम, कृषि सामग्री कम्पनी, त्यसै गरी नेपाल पारवाहन तथा गोदाम व्यवस्थापन, नेपाल इन्टरमोडल यातायात विकास समिति, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटी नै भन्छ, यो पनि अलिक धेरै नै फर्म भर्ने संस्था हो। राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास, नेपाल कानुन पुस्तकालय विकास समिति, यिनीहरू कुराहरूको चाहिँ तपाईँको पुसमा सहमति, पुस माघमा विज्ञापन, फागुन चैतमा एक्जाम, चैत वैशाख जेठमा रिजल्ट आउँछ। त्यसरी अर्को छ सार्वजनिक सेवा प्रसारण नेपाल, गोरखापत्र संस्थान, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, राष्ट्रिय समाचार समिति, प्रेस काउन्सिल नेपाल, नेपाल वन निगम, नेपाल प्रज्ञा प्रतिष्ठान, राष्ट्रिय परीक्षा बोर्ड, समाज कल्याण परिषद, त्यसरी नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल पर्यटन तथा होटल पर्वतीय प्रतिष्ठान, नेपाल पर्यटन बोर्ड, नेपाल वायु सेवा निगम, तारागाउँ विकास समिति, नेपाल दूरसञ्चार प्राधिकरण हो, एनटिसीको पनि इम्पोर्टेन्ट छ। यिनीहरूको विज्ञापनको सहमति दिने माघमा, अनि त्यसपछि विज्ञापन खोल्ने माघ फागुनमा, त्यसरी चैत वैशाखमा रिजल्ट हुन्छ, के अरे एक्जाम हुन्छ, अनि जेठ असारमा रिजल्ट आउँछ। अनि इम्पोर्टेन्ट उदयपुर सिमेन्ट लिमिटेड, त्यसपछि नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान, राखेपको राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय सहकारी विकास बोर्ड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, पाथिभरा क्षेत्र विकास समिति, नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान, यिनीहरूको चाहिँ तपाईँको फागुनमा सहमति, फागुन चैतमा परीक्षाको लागि विज्ञापन आह्वान, वैशाख जेठमा चाहिँ तपाईँको परीक्षा सञ्चालन र जेठ असारमा रिजल्ट आउँछ। अनि सहायक स्तर प्रथम श्रेणी नासु वा सो सरह पाँचौँ तह वा सो सरह पदको एकीकृत पूर्व योग्यताको चाहिँ यहाँ भइहाल्यो। यसमा के छ भन्दाखेरि वैशाख महिनाको पहिलो बुधबार अनि असारको पहिलो शनिबार एक्जाम हुन्छ, असारमा रिजल्ट आउँछ। अनि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह चौथो तहको वा सो सरह एकीकृत पूर्व योग्यता परीक्षा, यहाँ चाहिँ तपाईँको पहिलो वैशाखको महिनाको पहिलो बुधबार विज्ञापन सूचना प्रकाशन अनि असारको पहिलो आइतबार एक्जाम हुन्छ भनेर यहाँ उल्लेख गरेको छ। यहाँ अर्को इम्पोर्टेन्ट कुराहरू यहाँ दिएका छन् नोटमा। उपयुक्त सबै कार्यतालिका मिति 2083 साल साउन 1 गतेदेखि लागू हुनेछन्। सम्बन्धित निकायबाट पदपूर्तिका लागि माग प्राप्त भएपछि कार्यतालिका बमोजिम पदपूर्तिका काम कारबाही गरिनेछ। सम्बन्धित अदालतमा मुद्दा विचाराधीन रही रोकिएको विज्ञापनको हकमा आदेश प्राप्त भएमा प्राथमिकता दिई परीक्षा कार्यक्रम सञ्चालन गरिन्छ। सङ्गठित संस्थाको हकमा पूर्व योग्यता परीक्षा सम्बन्धी विज्ञापन आयोगबाट र पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धित सङ्गठित संस्थाबाट प्रकाशन हुनेछन् भनेको छ। अब यो कुराहरू यसरी यहाँ उल्लेख गरेको छ। यही हो सेड्युल। यही सेड्युल अनुसार तपाईँहरूले आफ्नो तयारीलाई एकदम व्यापक रूपमा अगाडि बढाउन सक्नुहुनेछ भन्दै यो भिडियो अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।